सफल कृषि सफल किसान प्राङ्गारिक खेती हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामीसँग 24 घण्टा तपाईँको साथमा कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विषय र एकजना अतिथिसँग उपस्थित भइसकेको छु र आज पनि हामीले कृषिसँगै नजिकिएर थप कुराहरू गर्छौँ। आज हामीले अझै फरक एङ्गलबाट आजको विषय उठाउँदैछौँ। हुन त पछिल्लो समयमा युवा वर्गहरू कृषि क्षेत्रमा नआएका पनि होइनन्, तर पुगिराखेको छैन, यो एउटा तितो यथार्थ। अर्को अर्थमा चाहिँ युवा वर्गले चाहिँ नेपालमा कृषि क्षेत्रमा किन सम्भावना देखेनन्, आज पनि युवा वर्गहरूको विदेशप्रतिको मोह किन बढ्दैछ र स्वदेशमै स्वरोजगारमुखी बन्नको लागि राज्यबाट के हुनुपर्छ र युवाहरूको सोच कस्तो हुनुपर्छ, हामी यी यावत विषयलाई नजिकबाट केलाउने प्रयास गरेका छौँ। र आज हामीसँग विशेष गरी स्वदेशमै पनि स्वरोजगार छ है भन्ने खालको सन्देश जगाउनको लागि अभियान स्वरूप काम गर्दै आउनुभएका एकजना व्यक्तित्वलाई आज हामीले स्टुडियोमा निम्तिएका छौँ। उहाँको अनुभव सार्दै गर्दा मात्रै पनि पक्कै पनि युवालाई अझै उत्प्रेरणा मिल्नेछ स्वदेशमै काम गर्नको लागि, यो महसुस भने हामीले गरेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो भने हामीले सुरुवातमै आग्रह गरेका छौँ। आज हामीसँग यस्ता व्यक्ति हुनुहुन्छ जसले आफूले कृषि कर्म गर्दै अरूहरूलाई पनि कृषि कर्म गर्नको लागि उत्प्रेरणा दिने काम गर्नुभएको छ र हजारौँ युवाहरूलाई स्वदेशमै रोक्न पनि सफल हुनुभएको छ। र आज हामीले दुईवटा कुराहरूलाई सँगसँगै लाँदैछौँ, अर्थात् हामीले कृषिसँगै जोडिएको पर्यटनलाई पनि सँगै लान सकेको खण्डमा चाहिँ अहिले आउँदै गरेको नेपाल भ्रमण वर्ष 2020 अर्थात् 2020 को यो पूर्व सन्ध्यामा हामी रहेका छौँ र यसलाई पनि प्रवर्धन गर्नको लागि कृषि क्षेत्रको भूमिका कस्तो हुन्छ भन्ने विषयमा पनि केन्द्रित हुँदैछौँ। आज हामीसँग एम. जे. झा हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरी धेरै तालिमहरूको प्रशिक्षक समेत हुनुहुन्छ। धेरै तालिमहरू गराउँदै नेपालमै पनि स्वरोजगारमुखी बनाउनको लागि युवाहरूलाई एउटा लिडिङ रोल खेल्दै आउनुभएका व्यक्तित्व पनि हुनुहुन्छ। त्यसै गरी स्वरोजगार प्रशिक्षक र उद्यमी समेत हुनुहुन्छ। उहाँलाई हामी आज स्टुडियोमा निम्तिएका छौँ र उहाँको अनुभव पनि सार्दैछौँ। ढिला नगरी हामी उहाँलाई स्वागत गर्दैछौँ। सर नमस्ते, यहाँलाई स्वागत छ। सर आराम हुनुहुन्छ है? मैले दुई तिनवटा कुराकानी गरेँ। अब सुरुवातमै म रहन चाहन्छु, यहाँले लामो समयदेखि चाहिँ स्वरोजगार प्रशिक्षकको रूपमा पनि काम गर्नुभएको छ। पछिल्लो समयमा के केमा व्यस्त हुनुहुन्छ?
म पछिल्लो समय अहिले कृषि र पर्यटनलाई जोडेर कसरी स्वरोजगार निर्माण गर्न सकिन्छ त्यस अभियानमा लागेको छु।
हजुर, जस्तो कि
जस्तो अहिले खास गरेर बन्दीपुरमा चाहिँ हामीले र यो धादिङमा दुईवटा काम गर्दैछौँ। एउटा बन्दीपुरमा के गर्दैछौँ भने हामीले एउटा अर्ग्यानिक बेकरी सञ्चालन गर्दैछौँ र एट the same time त्यही घरमा एउटा स्पा पनि सञ्चालन गरिरहेका छौँ होइन, बन्दीपुर तनहुँ।
ए भनेपछि बन्दीपुरमा है, तनहुँको बन्दीपुरमा है।
हजुर,
अब अर्को पाटोमा म कुराकानी गर्न चाहन्छु। लामो समयदेखि चाहिँ स्वरोजगारको रूपमा प्रशिक्षकको रूपमा पनि हुनुहुन्छ। यहाँहरूको एउटा संस्था पनि छ, प्राङ्गारिक के छ, पाठशाला।
प्राङ्गारिक पाठशाला। हजुर, अहिले पर्यटनको चाहिँ हामीले यो नेपाल ट्राभल युनिभर्सिटी भन्नेबाट गर्दैछौँ, जुन ELC एक्सपेरिएन्सियल लर्निङ सेन्टरसँग सँगै
ए मतलब जस्तो लामो समयदेखि यो क्षेत्रमा आबद्ध हुनुभएको छ, स्वरोजगार बनाउने अभियानमा लाग्नु भएको छ, धेरै युवाहरूलाई चाहिँ यहीँ रोक्न पनि सफल हुनुभएको छ। यो श्रेय तपाईँलाई पनि जान्छ। पक्कै पनि यो पाटोमा चाहिँ तपाईँको महत्त्वपूर्ण भूमिका छ, हामीले पनि मूल्याङ्कन पक्कै पनि गरेका छौँ। अब स्वदेशमै उद्यमी बनाउनको लागि अथवा स्वरोजगारमुखी बनाउनको लागि युवाहरूलाई रोक्ने काम सबैभन्दा ठुलो काम रहेछ। अहिले राज्यले विभिन्न खालका आकर्षणहरू ल्याउन खोजे पनि अझै पनि रोकिराखेका छैनन्, तर यो पाटोमा यहाँहरू सफल हुनुभएको छ केही मात्रामा भए पनि।
होइन। हामीले आकर्षण होइन कि रियालिटी दिन सक्नुपर्छ कि होइन। आकर्षण गऱ्यौँ भने ऊ एकछिनको लागि आउला होइन, तर उसलाई सबै कुरा पूर्वाधारहरू उसले नपाएपछि ऊ फेरि असफल हुन्छ र बाध्य भएर फेरि विदेशिन पुग्छ होइन। त्यही भएर हामीले रियालिटी सुरुदेखि नै हामीले 2009देखि नै सञ्चालन गर्दाखेरि हामीले रियालिटी दियौँ कि नेपालको कृषि क्षेत्र यस्तो छ, नेपालको मार्केट यस्तो छ, यहाँ सङ्घर्ष यतिसम्म गर्नुपर्छ। उहाँहरूलाई पुरै प्रिपेयर गरेर कि तपाईँहरूले यतिसम्म दुःख गर्नुपर्छ है, अब यतिसम्म दुःख गरिसकेपछि 1 देखि 10 को एउटा रेन्जमा 9सम्म गर्नुहुन्छ भने तपाईँ यहाँ बस्नुहोस्, होइन भने तपाईँ जाँदा हुन्छ। तर विदेश गइसकेपछि सुख छैन, किनकि म आफै पनि त्यो देखेर आएको छु। थुप्रै देशहरू घुमेँ होइन, थुप्रै देशमा बसेँ, पढेँ, दुःख देखेँ, आफूले पनि दुःख गरेँ। त्यही भएर हामी त्यही सन्देश दिन्छौँ होइन कि तपाईँहरू बाहिर जाँदा पनि दुःख गर्नै पर्छ। नेपालमा दुःख गर्ने कि बाहिर दुःख गर्ने, चोइस तपाईँको हो।
केही मात्रै समयलाई रम्ने कि दिगो तरिकाले दीर्घकालीन काम गर्ने भन्ने खालको सन्देश पनि यहाँले दिनुभएको छ।
हजुर,
अब अलिकति तपाईँ आफै पनि युवा हुनुहुन्छ है, युवाहरूलाई जागरुक बनाउने काम गरिराख्नु भएको छ, कस्तो पाउनु भएको छ प्रतिक्रियाहरू युवाहरूबाट, कस्तो पाउनु भएको छ? जस्तो यहाँहरूसँग जोडिनु भएको युवाहरू धेरै पोजिटिभ हुनुहुन्छ।
पक्कै पनि उहाँहरूको कस्तो छ भन्दाखेरि सबैको एउटा मोटिभ छ कि म नेपालमै केही गर्न चाहन्छु। कसैले पनि यस्तो चाहेको छैन कि म परदेशमै गएर उतै बस्छु भन्ने छैन। उनीहरू परदेशिनुको एउटा कारण भनेको नेपालमा अवसर नपाएर हो।
होइन। तर हामीले समग्रमा हेर्दाखेरि उहाँहरूको एउटा मोटिभ के लाग्छ भन्दाखेरि केही युवाहरू है त्यो विदेशको त्यो झिलिकमिलिक त्यो आकर्षणमा पनि फँसेका छन् होइन। तर ती फँसेका युवाहरू फेरि त्यहाँ गइसकेपछि फर्किन्छन् होइन, किनकि उनीहरूले त्यहाँबाट गएपछि रियालिटी थाहा पाउँछन्। र अधिकांश युवाहरू जो विदेशी छन् र हामीसँग जो जोडिएर आउनुभयो होइन, उहाँहरूमा एउटा के भिन्नता पाउँछु भने नेपाललाई माया गर्ने, नेपालमा केही गरेर, किनकि नेपाल एउटा यस्तो देश हो होइन, मान्छेले भन्छ अमेरिकालाई एउटा ड्रिमल्यान्ड भनेर, चाइनालाई अहिले भन्न थालिएको छ। म अहिले पनि र आजभन्दा 4 वर्ष अगाडि 3 वर्ष अगाडि म विदेशमा हुँदा पनि भन्थेँ नेपाल भनेको एउटा यस्तो ड्रिमल्यान्ड हो जहाँ केही जुनसुकै व्यवसाय गरेर पनि यहाँ सफल हुन सकिन्छ। पर्यटनमा यति धेरै सम्भावना छ, कृषिमा यति धेरै सम्भावना छ, दुइटैलाई जोडेर यति धेरै सम्भावना छ होइन।
हजुर।
हजुर,
जस्तो अहिले पनि हामीले सम्भावनाको कुराहरू गर्ने भने यहाँले भनिराख्नु भएको छ, हामीले खर्बौँका कृषि उपजहरू चाहिँ हामीले आयात गरेको तितो यथार्थ पनि छ। हाम्रा धेरै जग्गाहरू बाजिन पनि पुगेका छन्। हामीले यो पटक पटक यो कार्यक्रमबाट पनि उठाइराखेका छौँ र अरू ठाउँहरूबाट पनि उठाइराखेका छौँ र अभियान स्वरूप खेती गराउनुपर्छ भन्ने खालको हाम्रो पनि माग रहेको छ। जस्तो अब सामूहिकतामा चाहिँ एउटा ठुलो बल हुन्छ, सामूहिक खेतीको पनि खाँचो देखियो कि यहाँनिर धेरै युवाहरूलाई चाहिँ एकै ठाउँमा सामेल गर्ने र त्यो खालका जहाँ जे हुन्छ त्यो चाहिँ अलिकति धेरै भोल्युममा उत्पादन गर्ने यो खालको कृषि नीति चाहिने भयो अब चाहिँ।
राइट। यस्तो छ, यसभन्दा अगाडि के थियो भने हामीलाई अलिक गाह्रो थियो होइन। केन्द्र सरकारले सबै कुरा हेर्नु पर्थ्यो, केन्द्र सरकारको भनौँ न निकायहरू सबैमा लुफोल्सहरू थिए होइन, दुर्गमसम्म पुग्न सकिरहेका थिएनन् होइन, यावत समस्याहरू थियो।
हजुर।
तर अहिले हामीलाई एउटा सजिलो के छ भने हामीसँग प्रदेश सरकार पनि छ, हामीसँग स्थानीय सरकार पनि छ होइन। स्थानीय सरकारलाई त्यहाँको वास्तविकता पूर्ण रूपमा थाहा छ, या थाहा छैन भने पनि 2 दिन अध्ययन गर्यो भने त्यहाँको पुरै डिएनए निकाल्न सकिन्छ होइन।
हो।
र त्यो सबै अध्ययन गरेर यदि स्थानीय सरकारले सामूहिक कृषिलाई प्राथमिकता दिँदै, किनकि अनुदान पनि दिएको छ, प्रविधिमा पनि अनुदान दिएको छ, मलमा पनि अनुदान दिएको छ, बिउमा पनि अनुदान दिएको छ, तैपनि हामी उपज गर्न नसक्नुको कारण के हो त?
हो।
यसको जवाफ आजको मितिमा तपाईँ मन्त्रालयदेखि स्थानीय निकायसम्म जानुहोस्, कसैले दिन सक्दैनन्। फ्याक्ट जवाफ सब थोक छ, तर पनि गर्न सकेका छैन। किन भन्दाखेरि व्यावहारिक रूपमा हामी त्यसलाई लागू गर्न नसकेको अवस्था छ
जस्तो यहाँले 5-7 वर्ष अगाडि हामी भेट्दा पनि भन्नुहुन्थ्यो ठ्याक्कै व्यापारिक शिक्षा र एउटा प्र्याक्टिकल रूपमा चाहिँ कृषि कर्म साँच्चीकै गर्ने हो भने चाहिँ सफलताको कुरा त पक्कै पनि भवसागर छ सम्भावना हामीले भनेका छौँ। जस्तो त्यो खालको लेभलमा चाहिँ हामी जान सकिया छैन कि जस्तो लाग्छ। हुन त अब केही सन्देश को रूपमा अहिले पछिल्लो समयमा हामी सञ्चार माध्यमबाट पनि विभिन्न खालका अभियानहरू, विभिन्न खालका कार्यक्रमहरू पनि गरिराखेका छौँ। एउटा उत्पादन क्षेत्रमा लगानीको कुराहरू पनि आइराखेको छ। यसले गर्दा चाहिँ अलिकति माहौल चाहिँ बनिएको छ, तर हामीले तथ्याङ्क हेऱ्यौँ भने अझै पनि उत्पादन नबढेको अथवा हामीले परनिर्भरता बढ्दै गरेको, खपत बढेको तर हामीले आयातित दर बढाएको अवस्था पनि छ। यसलाई कसरी आकलन गर्नुभएको छ?
होइन। यस्तो छ, त्यो त दिनानुदिन बढ्दै जानेछ, किनकि यदि हामीले हाम्रो स्थानीय उत्पादनलाई प्राथमिकता दिएर यहाँको जुन माग छ त्यसलाई पुरा गर्न सकेनौँ भने त्यो हाम्रो डिमान्ड त दिनानुदिन बढ्दै जानेछ, किनकि हाम्रो डिजायर बढ्दैछ। हाम्रो यहाँ भनौँ न अब टुरिज्मकै कुरा गर्ने हो भने पर्यटकहरू नेपाल आउँदैछन्, कहाँबाट खुवाउने? यहाँ त स्थानीय उत्पादन त छैन होइन। हामी एभरेस्ट बेस क्याम्पमा जुन काउली पाउँछ नि, लगेको काउली, त्यहाँ पनि इन्डियाको एउटा कुन चाहिँ उसको स्टिकर लागेको मैले देखेँ कि होइन। भनेपछि एउटा सामान्य काउली त उत्पादन गरेर हामी यहाँ पर्यटकलाई खुवाउन सक्दैनौँ, हाम्रो पर्यटकलाई साथ दिनेहरूलाई खुवाउन सक्दैनौँ भने हाम्रो त अवस्था एकदम भयावह हुनेवाला छ।
हो।
भविष्यमा इन्डियाबाट मगाउनुपर्छ, बिचमा हाम्रो इन्डियासँग सम्बन्ध बिग्रियो भने हामी चाइनासँग मगाउनु पर्ने हुन्छ, अनि हाम्रो परनिर्भरता एउटाबाट अर्कोमा सर्छ, त्यसपछि फेरि अर्कोमा सर्ला। हामी स्थानीय उत्पादनलाई प्राथमिकता दिएर स्थानीय किसानहरूलाई, जस्तै ठिक छ एक हिसाबले युवाहरू पुरुषहरू अलिक बढी विदेशी, महिलाहरू त धेरै छन्, महिलाहरूलाई अलिक प्राविधिक रूपमा पनि ट्रेन गरेर होइन, उहाँहरूलाई कृषिको सामान्य तालिम दिएर, सूचना दिएर यदि उहाँहरूलाई इन्भल्भ गराउन सक्यौँ र ग्रुप खेती, कम्युनिटी फार्मिङ होइन, त्यो गराउन सक्यौँ भने, अथवा युवाहरू जो अलिकति लार्ज स्केलमा लाग्न खोजिरहेछन् उनीहरूलाई नै ल्यान्डमा सब्सिडिज दिएर हुन्छ कि के गरेर हुन्छ होइन, त्यो अलिक म्यासिभ फार्मिङ के मास प्रोडक्सन भयो भने उसको कस्ट घट्न जान्छ, इन्भेस्टमेन्ट होइन, अनि त्यसले गर्दा उसले पनि मार्केटमा अलिक थेक्ने बाटो हुन्छ। किनकि यो उद्देश्य भनेको पैसै कमाउनु हो होइन। म कृषि गर्छु, मजाले त्यहाँबाट पैसा कमाउँछु र समाजसेवा गर्छु, देशलाई दिन्छु भन्ने कुरा दोस्रोमा नम्बरमा पर्छ।
एउटा व्यावसायिक त व्यवसाय नै हो, व्यवसाय नै हो।
एउटा व्यवसायी भनेको पहिलो उद्देश्य भनेको म पैसा कमाउँछु यहाँबाट, आफ्नो जीवनयापन, किनकि हामी अधिकांश त मध्यमवर्गीय परिवार नै हो। यहाँबाट आइसकेपछि कमसेकम साइकलमा हिँडिरह्यो भने म बाइक चढ्छु, अलिकति जीवनस्तर उकास्छु, अलिकति फर्दर अध्ययन गर्छु, विदेशमा गएर पढ्छु, फेरि आएर गर्छु भन्ने यावत सपनाहरू हुन्छ होइन।
हजुर,
हरेक सेक्टरबाट सेटल हुने चाहना सबैको हुन्छ। अब लागौँ कृषि पर्यटनसँगै अब यहाँको विशेष गरी यहाँले एक दुईवटा कामहरू पनि गरिराख्नु भएको छ र हुन त यहाँको अभियान सुरुदेखि नै यस्ता खालका डाइनामिक खालका कामहरूमै केन्द्रित पनि थियो, हामीले अपडेट गरिराखेका छौँ यहाँलाई। जस्तो कृषि पर्यटनको विषयलाई हेर्दा अब विश्व बजारमा अलिकति विज्ञापन पुगेन सरकारको भन्ने कुराहरू आउँछ, तर पनि आन्तरिक पर्यटकको लागि अथवा आन्तरिक रूपमा चाहिँ हामीले यस चर्चा राम्रै छ, सबैलाई थाहा छ। नेपाल भ्रमण वर्ष 2020 को चाहिँ तयारी यो पूर्व सन्ध्यामा चाहिँ तपाईँसँग जोडिँदै गर्दा चाहिँ कृषि पर्यटनलाई सँगै जोडियो भने चाहिँ कसरी समृद्धि थप हुन सक्छ?
यस्तो छ, हाम्रो एउटा जुन मिडियामा आएको छ कि प्रचार पुगेन भन्ने कुरा एक हिसाबले ठिक होला होइन, तर हाम्रो भनाइ छ नि एउटा अकबरी सुनलाई कसी लाउनु पर्दैन भनेर होइन। नेपालको पर्यटन भनेको अकबरी सुन नै हो होइन। किन भन्दाखेरि विश्व बजारमा एउटा के छवि छ, एउटा के पहिचान छ भने ओहो नेपाल भनेको एउटा हिमालयको देश हो होइन। हिमालयको देशमा बग्ने जति पनि पानी छ त्यो पानी पनि प्योर हुन्छ, त्यहाँको हावा झन् कति शुद्ध हुन्छ होइन, त्यहाँको उत्पादन जुन खानेकुराहरू हुन्छ त्यो कति हेल्दी हुन्छ होला भन्ने एउटा सोच छ होइन। त्यसलाई जोगाउन मात्रै सक्यौँ भने पनि हाम्रो पर्यटन जुन छ विश्वको मार्केट खान्छ। तर एउटा समस्या के छ भन्दाखेरि हामी स्थानीय निकायसम्म अहिले नयाँ गभर्नेन्समा गइसक्दा पनि त्यसको संरक्षण हुन सकेको छैन। त्यसमा हामी के गर्दैछौँ भने आफू फेरि एउटा अर्को के छ भने आफू पर्यटक नभइकन पर्यटन बुझ्न गाह्रो छ होइन।
ए
मैले यो बिचमा गरेको अध्ययनको एउटा मैले निकालेको निष्कर्ष के हो भने आफू जबसम्म पर्यटक भइँदैन पर्यटन बुझिँदैन होइन। त्यसको लागि हामी के गर्दैछौँ भने विभिन्न स्थानीय निकायको नगरपालिकाहरूको खास गरेर होइन एउटा पर्यटकीय ग्रान्ड डिजाइन बनाइदिँदैछौँ। त्यो नगरपालिकाको मेयरहरू उपमेयरहरू त्यहाँको स्थानीय निकायका जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूलाई कुनै न कुनै एउटा ठाउँमा लगेर भिजिट गराइदिँदैछौँ कि तपाईँ एउटा पर्यटकको दृष्टिकोणबाट हेर्नुहोस्, तपाईँ यहाँ के के कमी पाउँदै हुनुहुन्छ, के के राम्रो पाउँदै हुनुहुन्छ र त्यसलाई अब इम्प्लिमेन्ट गर्नुहोस् होइन, त्यो सिकिसकेर त्यहाँ देखिसकेर होइन। किनकि अर्को के छ भने हामी सम्भावना प्रचुर देख्छौँ तर गर्ने बेलामा गर्न सकिरहँदैनौँ। त्यही भएर हामी उहाँहरूलाई फलोअप पनि गर्छौँ। कतिपय अवस्थामा हामी ल तपाईँ अब यो यो गर्नुहोस् है, किनकि त आन्तरिक पर्यटनबाट नेपालको पर्यटन जुन छ त्यो पर्यटन व्यवसायलाई पहिले आन्तरिक पर्यटनबाट धान्नुपर्छ होइन, र विदेशीको पैसा भनेको हामीले नाफा खाने हो होइन। त्यसको लागि हामी आफै स्थानीय सरकारहरूले, स्थानीय व्यवसायीहरूले होइन, हामी जस्ताले, हाम्रो पनि जिम्मेवारी ठुलो छ होइन, हामी जस्ताले सबैले हातेमालो नगरिकन होइन यो सम्भव छैन। त्यसको लागि हामी सबैजनाले हातेमाली गऱ्यौँ भने हामी भनौँ न भारतबाट जुन धार्मिक पर्यटकहरू आउँछन् तिनीहरूलाई, चाइनाबाट आउने जुन धार्मिक पर्यटकहरू पनि छन् पनि अरू पनि छन् होइन, युरोप अमेरिकाबाट अहिले हामीले स्टुडेन्टहरू, रिसर्चरहरू तिनीहरूको लागि फेसिलिटेट गर्दैछौँ। जस्तै धादिङमा हामी एउटा इको भिलेज बनाउँदैछौँ जहाँ उनीहरू आएर मजाले रिपोर्ट लेख्नु छ, उसलाई किताब लेख्नु छ भने मजाले त्यो पुरानो एन्सियन्ट तरिका हुन्छ नि त्यसरी गएर बसेर एउटा जङ्गलमा बसे जस्तो, एउटा पुरानो गाउँमा गएर बसे जस्तो, आजभन्दा 200-400 वर्ष अगाडिको त्यो गाउँमा गएर बसे जस्तो होइन, मजाले इन्टरनेट पनि पाउँछन् त्यहाँ, सब थोक आफ्नो गर्न सक्छन्।
धादिङको कुन ठाउँ भन्नुभयो?
यो धादिङको नलाङमा।
ए
हजुर,
जस्तो एम. जे. सर, अब हामी यो कुराकानीको अन्तिम अन्तिम खण्डमा पनि छौँ, मध्येभन्दा पनि अझै पार भइसकेका छौँ, समय थोरै मात्रै छ। जस्तो यहाँ 10-12 वर्षदेखि यसरी व्यावसायिक रूपमा कृषि कर्म गर्नुपर्छ भन्ने एउटा अभियानमा पनि लाग्नु भएको छ, आफै प्रशिक्षकको रूपमा रहनुभयो र उद्यमी पनि हुनुहुन्छ तपाईँ। जस्तो यो विषयमा जोड्दै गर्दा चाहिँ यो 10-12 वर्षको आकलनमा चाहिँ वास्तवमा कृषि त्यो बेला र आज कसरी गुज्रिराखेको छ, आज माहौल चाहिँ बनेको छ, उत्पादन बढाउन सकिराखेका छैनौँ, यता एकातिरको चुनौती छ र बजारको पनि आफ्नै समस्या छ, बजारको कुरा अलिक पछाडि जाउँला, कसरी आकलन गर्नुभएको छ?
हामी पहिलेभन्दा अहिले बढी भ्रममा परेका रहेछौँ।
जस्तो
यो बिचमा मैले थुप्रै युवा उद्यमीहरू होइन जसलाई देखेँ यो एक दशकको, म त्योभन्दा अगाडिको मलाई तथ्याङ्क मात्रै थाहा छ र त्यो तथ्याङ्क कसरी बनाइन्थ्यो भन्ने पनि मलाई थाहा छ होइन।
यही एक दशकको आकलन गर्नुभएको छ
यो बिचमा पनि तथ्याङ्क कसरी बनाइयो भन्ने कुरा मलाई थाहा छ होइन। त्यही भएर त्यतातिर जान्न म नितान्त व्यक्तिगत रूपमा मैले के हेरेँ त्यो भन्छु होइन। थुप्रै युवाहरू होइन जो लाग्नुभयो कृषिमा, कतिपय डुब्नु पनि भयो होइन। मेरै अगाडि प्राडो लिएर म कृषि गर्छु है भनेर आएका साथीहरू पनि होइन पछि आएर रुनुभएको घटना मैले सुनाएको पनि थिएँ होइन, सुनाएको थिएँ होइन।
हो, हामीसँग पनि केही उदाहरणहरू छन् त्यसका।
त्यसले मलाई के छ भन्दाखेरि नेपालमा केही गर्छु, कृषि उद्यमी बन्छु भनेर आइसकेपछि होइन त्यसलाई दुई तिनवटा कुराको ग्यारेन्टी हुनुपर्छ, ग्यारेन्टी हुनुपर्छ। तपाईँको बच्चालाई म पढाइदिँदैछु भने तपाईँको बच्चा पास हुन्छ भनेर जुन ग्यारेन्टी अहिले स्कुलहरूले दिन्छन् नि त्यस्तै खाले ग्यारेन्टी हुनुपर्छ। एउटा के उसको लगानी सुरक्षित हुनुपर्छ, इन्सुरेन्सको माध्यमबाट होस्, उसको उत्पादन सुरक्षित हुनुपर्छ। उत्पादन भनेको मार्केटमा सेल भएन भने कुनै न कुनै ठाउँबाट सरकारले हुन्छ कि या कसरी हुन्छ, त्यसको लागि एउटा हामीले मेकानिजम तयार गर्नै पर्छ। नत्र यहाँ एउटा पुरा उत्पादन भइरहेछ होइन, मानव उसले 100 रुपियाँ लगानी गरेर यहाँ उत्पादन गर्दैछ होइन, भारतबाट आउने जति पनि उत्पादनहरू छन् होइन, त्यसमा 80% सब्सिडी छ, अनुदान छ, त्योसँग हामी कम्पिट गर्नै सक्दैनौँ। खुला बजार छ, हामी इन्डियाको प्रोडक्टलाई रोक्नै सक्दैनौँ होइन, त्यस्तो नीति हामीसँग छैन, सरकारले पनि त्यस्तो अलिक गर्न अप्ठ्यारो छ होइन। चाइनाबाट आउने प्रोडक्टमा पनि त्यस्तै छ। त्यसलाई हामी सबभन्दा पहिलो लुपहोल्सको रूपमा लिएका छौँ कि हाम्रो उत्पादनलाई सुरक्षित राख्नको लागि, आफ्नै मार्केटमा पुर्याउनको लागि हामीसँग कुनै हतियार छैन होइन। दोस्रो कुरा, त्यो उत्पादन भइसक्यो मानौँ एउटा सिजनमा बिक्री भएन भने हामी अलि ढिला बेचौँला होइन, त्यसलाई सुरक्षित साथ राख्ने राम्रो व्यवस्था छैन। कोल्ड स्टोरहरूमा अहिले यति, I'm sorry त्यो टर्म युज गर्नु परेको छ, तर यति फट्याइ भएको छ होइन, कोल्ड स्टोरहरू बनाउनेदेखि लिएर यावत उसमा होइन, जस्ट पैसा खाने मेसो भएको छ।
हजुर।
स्थानीय किसानहरूले त्यसको सुविधा लिन पाएका छैनन् होइन, त्यो गरिदिनुपर्छ। तेस्रो कुरा जुन पहिले भन्नु पर्थ्यो तर यसलाई थर्ड नम्बरमा राखेका छौँ, किनकि जो उद्यमी बन्न चाहन्छ, जो पैसा कमाउन त्यहाँ चाहन्छ, त्यसलाई रिस्क पनि हुन्छ, त्यो रिस्क उसले टेक गर्नुपर्छ होइन। त्यही भएर यसलाई 3 नम्बरमा किन राखेको छु भन्दाखेरि जुन उसको लगानी छ होइन, यदि अधिकांश मध्यमवर्गसँग भनौँ न पैसा छैन, पैसा छैन भने उसँग के छ, एउटा विकल्प जग्गा छ, जग्गा उसको बाबाआमाको नाउँमा छ होइन, उसले लोन लिन सक्ने अवस्था छैन होइन, कसरी हुन्छ त्यसलाई मेकानाइज गरेर अहिले त नगरपालिकाहरू सबै छ, त्यसको मूल्याङ्कन गर्न सकिन्छ
जस्तो विभिन्न खालका कार्यक्रमहरू चाहिँ आए तर त्यसलाई कार्यान्वयन गर्न सकिएन कि, जस्तो शैक्षिक जुन कर्जामा, शैक्षिक कर्जा भन्दा पनि शैक्षिक प्रमाणपत्र धितो राखेर चाहिँ कर्जा दिने खालको नीति पनि छ, तर किन चाहिँ कार्यान्वयन भएन भन्ने कुरा पनि रहन्छ।
होइन। यसमा एउटा मेरो तितो अनुभव भन्छु। पछिल्लो समय वाणिज्य ब्याङ्कले लोन दिने भनेको थियो होइन, केही क्राइटेरियाहरू त थियो होइन, त्यसमा हामीले वाणिज्य ब्याङ्ककै माथिल्लो तहकै कर्मचारीलाई ल्याएर हामीले सबै कुरा इन्फर्मेसन नै दिन लगायौँ। कमसेकम 50-60 जना युवाहरू हुनुहुन्थ्यो, उहाँहरू आफै क्लियर हुनुहुन्थेन कि एक्चुअली यहाँ प्रावधान के के छ, के के क्राइटेरिया पुरा गर्नुपर्छ भनेर त्यहाँ उहाँले क्वेसनको एन्सर नै दिन सक्नु भएन होइन। त्यसपछि हामी फेरि फलोअप गऱ्यौँ कि सायद केही तयारीमा केही कमी रह्यो होला उहाँको व्यस्तताले गर्दा भनेर म आफै गएर त्यहाँ के के केही इन्फर्मेसनहरू छ भने मलाई दिनुहोस्, म पास गरिदिन्छु त्यहाँ, किनकि उहाँहरूले त कमिटमेन्ट गरेर आउनुभएको थियो, हामीले यसरी पाइन्छ भने इन्फर्मेसन दिन्छौँ भनेर निम्ति आएका थियौँ किसानहरूलाई। अब बिचमा हामी भनौँ न कमजोर भयौँ, हाम्रो तयारी कमजोर देखियो, त्यही भएर उता इन्फर्मेसन लिन गयौँ होइन, यसमा यस्तो कमजोरी छ। अब सुरुमा 5 जनालाई दियो मिडियाको अगाडि, त्यसमा के कमजोरीहरू देखिएन, केही पनि देखिएन, दियो। पछि चाहिँ सबैमा कमजोरी देखिन थाल्यो। अनि त्यो कस्तो नीति बनाएको हो, त्यसो भए त नबनाएको भए हुन्थ्यो, या पुरै तयारी गरिसकेपछि मिडियामा ल्याएको भए हुन्थ्यो होइन।
हजुर।
त्यही भएर सरकारी निकायसँग एउटा के छ भन्दाखेरि तत्काल पब्लिसिटी लिने, यस्तो ल्याए है त्यसको क्रेडिट लिने एउटा भनौँ न महत्त्वाकांक्षा छ, त्यसरी हुँदैन, बरु अलि ढिलो गर्ने होइन, ढिलो आओस् कडा आओस् भन्ने अहिले जुन छ नि त्यसरी गऱ्यो भने हुन्छ, नत्र यसरी नै सबै योजनाहरू हाम्रो असफल हुँदै जान्छ।
जस्तो कर्जाको कुराकानी गर्दा हामी अन्तिम खण्डमा पनि छौँ। बिमामा पनि अहिले बिमाको कार्यक्रमलाई पनि पारदर्शी र सही कार्यान्वयन हुनुपर्छ, किसानमा पुग्नुपर्छ भनेर हामीले यो विषयलाई पनि फलोअप चाहिँ गरिराखेका छौँ। जस्तो नेपाल राष्ट्र बैङ्कबाट नीति आइराखेको छ, हरेक बैङ्कहरूमा चाहिँ कुनै पनि त्यस्तो समस्या आयो भने हाम्रो पनि एउटा त्यहाँनिर एउटा जुन समूह छ त्यो समूहमा चाहिँ कम्प्लेन गऱ्यो भने हामी तुरुन्तै एक्सन लिन्छौँ भन्ने कुराहरू पनि आउँछ। यही स्टुडियोबाट पनि पटक पटक भन्नुभएको छ उहाँहरूले। जस्तो यहाँनिर चाहिँ नीति हुँदाहुँदै पनि किन चाहिँ कार्यक्रमहरू चाहिँ प्रभावकारी भएनन्, ठ्याक्कै तितो अनुभव यहाँले भन्नुभयो, यहीँ जोडिन चाहेँ मैले।
यस्तो छ, पहिलो कुरा त उहाँहरूले तुरुन्तै जुन भन्नुहुन्छ नि त्यो तुरुन्तै भने कति हो भन्ने कुरालाई पुनः परिभाषित गर्नुपर्छ। दोस्रो कुरा के भन्दाखेरि जति पनि कार्यक्रम या नीतिहरू ल्याउँदैछौँ होइन, त्यो पहिले हामी किसान फ्रेन्डली छ कि छैन भन्ने हेर्नु पर्यो कि।
हजुर।
अफिसमा बसेर त्यो नियम बनाउनुभन्दा पनि किसानको लेभलमा कसले काम गर्दैछ त्यस्ता व्यक्तिहरू, त्यस्ता संस्थाहरूलाई त्योसँग जोड्नु पर्यो, किनकि उनीहरूलाई थाहा हुन्छ, एक्चुअल ग्राउन्ड रियालिटी उनीहरूलाई थाहा हुन्छ होइन।
हजुर।
हामी एउटा ब्याङ्कको एउटा एसी रुममा बसेर अथवा एउटा स्टुडियोमा बसेर किसानको त्यो पुरै एउटा कल्पना गर्न सकौँला, तर रियालिटी भन्न सकिँदैन कि होइन, र त्यसको असर फरक हुन्छ।
कल्पना गर्ने र रियालिटी फरक हुन्छ। सर अन्तिममा छौँ, समय सकिनै सकेको छ, अलिकति समय थोरै पनि भइरहेको छ, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
हामी यति भन्न चाहन्छौँ कि यदि कृषि र पर्यटनसँग सम्बन्धित कुनै पनि कामको लागि एम. जे. झालाई या हाम्रो संस्थालाई सम्पर्क गर्न चाहनुहुन्छ भने हामीलाई डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्छ।
यहाँको प्राङ्गारिक पाठशाला भन्नुभयो है,
प्राङ्गारिक पाठशालालाई सम्पर्क गर्न सक्नुहुन्छ, एक्सपेरिएन्सियल लर्निङ सेन्टरलाई सम्पर्क गर्न सक्नुहुन्छ। दुइटैको लागि मेरो डाइरेक्ट नम्बर छ नेपालमा, हुन्छ 9810247782, 247782।
नम्बर सेयर गर्न चाहेँ मैले यति बेला। 9810247782, अर्थात् 9810247782, 9810247782।
यो नगरपालिकाहरूको प्लानिङको लागि पनि, यो सबै कुराको लागि पनि
यहाँहरूले सकेसम्म निःशुल्क रूपमा नै सहयोग गरिराख्नु भएको छ, धेरै किसानहरूलाई
होइन, केही कुराको शुल्क लाग्छ जसमा हामी डाइरेक्ट इन्भल्भ हुनुपर्छ, परामर्शहरूको लागि चाहिँ लिँदैन, दिन्छौँ पक्कै।
ट्रेनिङहरू पनि दिनुभएको छ। हुन्छ, हामीलाई समय दिनुभयो। यो अपुरो कुराकानीलाई हामीले अर्को श्रृङ्खलामा कुनै बेला हामी फेरि पनि गरौँला भन्दै कृतज्ञता ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ।
हस्, thank you so much.
नमस्कार। हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग एम. जे. झा हुनुहुन्थ्यो र पक्कै पनि व्यावसायिक कृषिका अभियन्ता मात्रै होइन, युवाहरूलाई स्वरोजगार बनाउनको लागि फिल्डमै अथवा युवाहरूको मन मनमै गएर पनि यसरी काम गर्नुपर्छ भन्ने सन्देश बाँड्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो आजका अतिथि। आजको कुराकानी अलिकति अपुरो भएको छ। हामी समय अभावको कारणले गर्दा हामीले उहाँको सबै कुराहरू समेट्न सकेनौँ। हामी अन्य कुनै श्रृङ्खलामा पक्कै पनि उहाँको थप अनुभव साट्नेछौँ भन्दै आजको कार्यक्रमको समय सकिन सकेको छ। हामी भोलि नयाँ विषयमा नयाँ अतिथिको साथमा नयाँ श्रृङ्खलाको साथमा अवश्य सवाल र संवाद गर्नको लागि यहाँहरूको टेलिभिजन सेटमा आउँछौँ। तबसम्मको लागि कार्यक्रम कृषि संवादका सम्पूर्ण युनिटसहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको सान। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।